नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडमा यस्ता पुरानो पुरानो हरेक संस्कृतिहरू, परम्पराहरू बिस्तारै लोप हुँदै जाँदैछ। हजुरहरूले पनि याद गरेको होला है। यो हाम्रो एउटा राई जातिको एकदमै परम्परादेखि चलिआएको एउटा संस्कृति हामीले अपनाउनु पर्ने एउटा सुन्दर फोटो हजुरहरूले देखिराख्नु भएको छ। हाम्रो किराँत राई जातिको यो एउटा समूह जो हाम्रो सिक्किम, दार्जिलिङ, कालेबुङ पहाडको हरेक ठाउँहरूमा, इभन हाम्रा छिमेकी देश नेपालतिर है, सबै ठाउँतिर यस्तो पहिला पहिला धेरै देख्नु पाइन्थ्यो, जसलाई हामीले नर्मल तरिकाले भन्नु पर्यो भने झाँक्री पनि भनिन्छ हैन। तर हाम्रो आफ्नो राई भाषामा भन्नु पर्यो भने राईको धेरै थरहरू छ, थुलुङ, कुलुङ, बान्तवा, चामलिङ, त्यसरी नै हरेक थरको हिसाबले भन्नु पर्यो भने अलग अलग नाम छ। अब हाम्रा बिजुवा भनेर चिन्छौँ, प्रायः सबैले बिजुवा भन्छ है। तर अब यसलाई हामीले भन्नु पर्यो भने चाहिँ माङपा पनि भन्छ हामीले है। अनि आफ्नो आफ्नो तरिकाले भन्छ, माङपा, नाक्छोङ, बिजुवा हैन, नाचोङ, नाक्सो, नागिरे, मासिमी, यस्तो धेरै चिजहरू छ। नाक्चो पनि भनिन्छ। अनि हाम्रो किराँती पहिला पहिला आदिवासी हाम्रो भाषाहरूमा चाहिँ विभिन्न प्रकार र फरक नामहरूले नाङछोङ भनेको चाहिँ जो हाम्रो पुरुषलाई चाहिँ नाक्छोङ भनिन्थ्यो है पहिला। अब अहिले पनि भन्छ, तर अब हामीलाई पनि कतिवटा कुराहरू थाहा छैन आफ्नो राई जातिको। जो पनि हाम्रा झाँक्री हुनुहुन्थ्यो है, जसलाई चाहिँ अब धेरैले पुजारी पनि भन्ने गर्छ। अनि जो पुरुष हुनुहुन्थ्यो उहाँलाई चाहिँ नाक्छोङ भन्थ्यो, अनि जो महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ नाक्छोङमा या मङ्गलम पनि भनिन्थ्यो। यो हाम्रो यस्तो रीतिरिवाजहरू। म एउटा राई जाति भएर मेरो राईको बढी बढाइ गर्यो भन्नुहुन्छ होला, त्यस्तो होइन। मैले हरेक भिडियोमा सबैलाई समान हेर्छु है, तपाईँहरूलाई थाहा पनि छ। म जब सबैलाई त्यति नै माया गर्छु। त्यसले गर्दाखेरि आजभन्दा एक साल अगाडिदेखि मैले यो जर्नी सुरु गरेको, तपाईँहरूले मेरो भिडियोहरू चेक गर्नु सक्नुहुन्छ। मैले हरेक जातिलाई त्यति नै माया अनि सम्मान दिएको छु। मैले आज हाम्रो यो राई जातिको एउटा सुन्दर प्यारो फोटो देखाएँ है। अहिले नेपालतिर यो अझै पनि सुन्दर तरिकाले मनाउँछ हरेक जातिको, राईको मात्र नभएर अरू जातिको पनि। हाम्रो पहाडहरूमा चाहिँ अलिकति पहिलाको भन्दा हराएर गएको जस्तो लाग्छ, किनभने गाउँठाउँतिर यस्तो बिमारहरू भयो भने अहिले भेट्दैन झाँक्रीहरू है। त्यसले गर्दाखेरि यो एउटा सबैलाई सम्झाउनु मन लाग्यो, त्यसले गर्दा यो देखाएको। हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला, अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला है। हुन्छ, धन्यवाद सबैजनालाई।